हाई फ्रेन्ड्स, आजको यस भिडियोमा क्लास 12 को एकाउन्टको एउटा च्याप्टर रहेको छ वर्कसिट। त्यसको ओल्ड is गोल्डको एउटा क्वेसन रहेको छ 2081 set BC question number 15, त्यसको सोल्युसन गर्न गइरहेको छु। ध्यान दिएर भिडियो राम्रोसँग हेर्नुहोला। ल, सबैभन्दा पहिला वर्कसिटको फर्मेट बनाउनु होला। Serial number, particular, unadjusted trial balance, adjustment trial balance, adjusted trial balance, income statement, retained earning र ब्यालेन्स सिट गरेर फर्मेट बनाउनु होला। ल, त्यसपछि यसको डिआर र सिआर छुट्याउनु होला। जस्तै अनएडजस्टेड ट्रायल ब्यालेन्सको डिआर र सिआर, एडजस्टमेन्ट ट्रायल ब्यालेन्सको डिआर र सिआर, एडजस्टेड ट्रायल ब्यालेन्सको डिआर र सिआर, इन्कम स्टेटमेन्टको डिआर र सिआर, रिटर्न अर्निङको डिआर र सिआर र ब्यालेन्स सिटको डिआर सरी एसेट्स र लाइबिलिटिज गरेर छुट्याउनु होला। ल, त्यसपछि अब यो क्वेसनमा दिएको इन्फर्मेसनलाई यो ट्रायल ब्यालेन्समा जुन क्वेसन दिएको छ त्यो यहाँ अनएडजस्टेड ट्रायल ब्यालेन्समा कपी पेस्ट गर्नु होला। पार्टिकुलरमा आइटमहरूको नेम लेख्नु होला र त्यसको एमाउन्ट डिआरमा छ भने डिआरमा र सिआरमा छ भने सिआरमा राख्नु होला। त्यसपछि एडजस्टमेन्टमा यो एडिसनल इन्फर्मेसनमा दिएको आइटमहरू एडजस्टमेन्टमा राख्नु होला। जस्तै आउटस्ट्यान्डिङ वेजेस राख्नु होला। त्यसपछि डेप्रिसिएसन अन मेसिनरी दिएको छ, डेप्रिसिएसन अन मेसिनरी राख्नु होला। त्यसपछि पर्पोज डिभिडेन्ड दिएको छ, पर्पोज डिभिडेन्ड राख्नु होला। ल, त्यसपछि अब एडिसनल इन्फर्मेसनमा दिएको इन्फर्मेसनले जोड्ने कुरा रहेको छ कि घटाउने कुरा रहेको छ त्यो तपाईँहरूले कन्सेप्टली थाहा हुनु पर्यो। जस्तै आउटस्ट्यान्डिङ वेजेस यस्तो कुराले के गर्छ, जोड्छ। Outstanding wages, still to be paid, payable, unpaid, due यस्तो कुराले के गर्छ, जोड्छ। ल, त्यसपछि डेप्रिसिएसन अन मेसिनरी, डेप्रिसिएसनले के गर्छ, घटाउँछ। डेप्रिसिएसन भनेको मूल्य ह्रास हो, यस्तो कुराले के गर्छ, घटाउँछ। ल, त्यसपछि पर्पोज डिभिडेन्ड रहेको छ, पर्पोज डिभिडेन्डको माथि केही रिलेटेड हुँदैन। ल, यति कन्सेप्टले बुझ्नु होला। त्यसपछि आउटस्ट्यान्डिङ वेजेस दिएको छ, आउटस्ट्यान्डिङ वेजेसको एमाउन्ट कति दिएको छ, 1000 दिएको छ। सो आउटस्ट्यान्डिङले के गर्छ, जोड्छ। सो आउटस्ट्यान्डिङ वेजेस अब यो वेजेसमा गएर जोड्नुपर्छ 1000। वेजेस कहाँ छ, यहाँ छ वेजेस। अब यसमा जोड्नुपर्छ 1000 र यसको एमाउन्ट डिआरमा छ भने यसलाई जोड्नु छ भने एडजस्टमेन्टको डिआर साइडमा 1000 राख्नु होला। ल, अब यसलाई घटाउनुहुन्थ्यो भने यहाँको एमाउन्ट डिआर साइडमा दिएको छ भने यसलाई घटाउनुहुन्थ्यो भने सिआर साइडमा राख्नु पर्थ्यो। यस्तो बुझ्नु होला, डिआर र डिआर जोड्छ र डिआर र सिआर घट्छ र सिआर र सिआर जोड्छ र सिआर र डिआर घटाइन्छ। यस्तो बुझ्नु होला, उल्टो घटाइन्छ र सुल्टो जोडिन्छ। ल, त्यसपछि अब के दिएको छ, डेप्रिसिएसन अन मेसिनरी दिएको छ। अब डेप्रिसिएसन अन मेसिनरीको एमाउन्ट कति दिएको छ, 10% दिएको छ। At the rate 10%, depreciation on machinery at the rate 10% भनेको छ। अब यो मेसिनरीको 10% निकाल्नु होला। मेसिनरी यहाँ दिएको छ, 30,000को 10% गर्नु होला, 3,000 हुन्छ। अब 3,000 डेप्रिसिएसन भनेको छ, डेप्रिसिएसनले के गर्छ, घटाउँछ। अब यहाँको एमाउन्ट डिआर साइडमा दिएको छ भने यसलाई घटाउनु छ भने कहाँ राख्नुपर्छ, सिआर साइडमा राख्नुपर्छ। 3,000 सिआर साइडमा राख्नु होला। ल, त्यसपछि अब यो डिआर साइडमा छ भने, माथि डिआर साइडमा छ भने तल सिआर साइडमा आउटस्ट्यान्डिङ वेजेसको ठिक सामने 1000 राख्नु होला सिआर साइडमा। ल, त्यसपछि अब यो 3,000 सिआर साइडमा छ भने माथि तल डिआर साइडमा डेप्रिसिएसन अन मेसिनरीको ठिक सामने 3,000 राख्नु होला। त्यसपछि प्रपोज डिभिडेन्ड भनेको छ। अब प्रपोज डिभिडेन्ड के को टेन, अब सरी प्रपोज डिभिडेन्ड एडिसनलमा हेर्नु होला, propose dividend at the rate 10% भनेको छ। अब के को 10% निकाल्नु होला, सेयर क्यापिटलको 10% निकाल्नु होला। प्रपोज डिभिडेन्ड सेयर क्यापिटलको 10%, यो 20,000 दिएको छ सेयर क्यापिटल। अब 20,000को 10% गर्नुहुन्छ भने 2,000 हुन्छ। सो प्रपोज डिभिडेन्ड 2,000 राख्नु होला यहाँ डिआर साइडमा 2,000, त्यसपछि सिआर साइडमा पनि 2,000 राख्नु होला। ल, फेरि एडजस्टेडको डिआर साइडमा 2,000 राख्नु होला र यसको सिआर साइडमा पनि 2,000 राख्नु होला। अब यो प्रपोज डिभिडेन्ड फेरि अब यो इन्कम स्टेटमेन्टमा होइन, अब यो रिटर्न अर्निङको डिआर साइडमा 2,000 राख्नु होला। ल, त्यसपछि अब यो यहाँ डिआर साइडमा दिएको छ भने ब्यालेन्स सिटको सिआर साइडमा यानि कि लाइबिलिटीतिर 2,000 राख्नु होला। अब यो प्रपोज डिभिडेन्ड पहिला तपाईँहरूले फाइनल एकाउन्ट पढ्नु भएको होला, त्यहाँ प्रपोज डिभिडेन्ड एडिसनल इन्फर्मेसनमा दिएको हुन्थ्यो भने कहाँ जान्थ्यो, एकचोटि प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डिआर साइडमा र अर्कोचोटि ब्यालेन्स सिटको लाइबिलिटीतिर जान्थ्यो। त्यही कन्सेप्ट यहाँ पनि बुझ्नुहोला।
यो रिटर्न अर्निङ भनेको profit and loss appropriation account हो। यो रिटर्न अर्निङ भनेको यो profit and loss appropriation account हो। सबै प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको आइटम सबै रिटर्न अर्निङमा राख्नुपर्छ। अब यो प्रपोज डिभिडेन्ड एकचोटि रिटर्न अर्निङको डिआर साइडमा गएको छ र अर्कोचोटि ब्यालेन्स सिटको लाइबिलिटीतिर गएको छ। अब यो क्वेसनमा प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको आइटम यानि कि रिटर्न अर्निङको आइटम दिएन भने यो कलम नबनाउँदा पनि हुन्छ। ल, अब यति गरिसकेपछि अब यो सिआर साइडको एडजस्टमेन्टको सिआर साइडको जोड्नु होला। यो 6000 हुन्छ, टोटल 6000 6000 हुन्छ। यो पनि टोटल डिआर साइडको पनि 6000 हुन्छ, राख्नु होला। ल, त्यसपछि यति गरिसकेपछि अब यसलाई एडजस्टेड गर्नु होला। एडजस्टेड यो पर्चेस दिएको छ। अब पर्चेस यसमा केही एडजस्टमेन्ट गरेको छैन भने यो 17,000 दिएको छ, 17,000 डिआर साइडमा, डिआर साइडमा 17,000, एडजस्टेडको डिआर साइडमा 17,000को 17,000 नै राख्नुहोला। त्यसपछि वेजेस दिएको छ 4000, यसमा केही एडजस्टमेन्ट गरेको छ, यहाँ 1000 जोडेको छ, 4000 1 5000 जोडेर राख्नुहोला, 5000। त्यसपछि अब यो 30,000 मेसिनरी दिएको छ, मेसिनरीमा के गरेको छ, 3000 घटाएको छ। अब 30,000बाट 3000 घटाउनु होला, 27,000 हुन्छ, 27,000 राख्नु होला। ल, त्यसपछि अब के दिएको छ, डेप्टर्स दिएको छ। डेप्टर्समा केही एडजस्टमेन्ट गरेको छ, गरेको छैन भने यो 8000को 8000 यहाँ सार्नु होला। ल, त्यसपछि रेन्ट दिएको छ 4500, यसमा पनि केही एडजस्टमेन्ट गरेको छैन भने यो डिआर साइडमा दिएको छ भने डिआर साइडमा 4500को 4500 नै राख्नु होला। ल, त्यसपछि सेल्स दिएको छ सिआर साइडमा 30,500, यसमा केही एडजस्टमेन्ट गरेको छैन भने 30,500को 30,500 सिआर साइडमा राख्नु होला, 30,500। ल, त्यसपछि अब यो सेयर क्यापिटल दिएको छ, यसमा पनि केही एडजस्टमेन्ट गरेको छैन भने यो 20,000 दिएको छ, 20,000 सार्नु होला। ल, त्यसपछि 2,000 लोन दिएको छ, लोनमा पनि केही एडजस्टमेन्ट गरेको छैन, यो 2,000को 2,000 सार्नु होला। ल, त्यसपछि 3500 क्रेडिटर्स दिएको छ, क्रेडिटर्समा पनि केही एडजस्टमेन्ट गरेको छैन भने यो 3500को 3500 नै यहाँ राख्नु होला। ल, त्यसपछि profit and loss account, profit and loss account दिएको छ, यसमा पनि केही एडजस्टमेन्ट गरेको छैन भने यो 7500को 7500 नै सिआर साइडमा राख्नु होला। ल, फेरि अब एडजस्टमेन्टको हेर्नु होला। यो आउटस्ट्यान्डिङ वेजेस सिआर साइडमा दिएको छ भने यो पनि सिआर साइडमा 1000 आउटस्ट्यान्डिङ वेजेस राख्नु होला। ल, त्यसपछि डेप्रिसिएसन अन मेसिनरी 3000 दिएको छ, 3000 डिआर साइडमा, यो पनि डिआर साइडमा 3000 राख्नु होला। ल, 3000। त्यसपछि पर्पोज डिभिडेन्ड दिएको छ, यो भइसकेको छ। ल, त्यसपछि अब यो एडजस्टेड ट्रायल ब्यालेन्सको सिआर र डिआर साइडको दुवै हेर्नु होला। अब यो एडजस्टेड ट्रायल ब्यालेन्सको सिआर र डिआर साइडको दुवै इक्वल गर्नु होला। दुवै इक्वल गरेर दुवै बराबर आउनु पर्यो, सिआर र डिआर साइडको दुवै बराबर आउनु पर्यो। ल, पहिला सिआर साइडको जोड्नु होला, 30,500 प्लस 20,000 प्लस 2,000 प्लस 3,500 प्लस 7,500 प्लस 1,000 प्लस 2,000। ल, यो 66,500 आइरहेको छ सिआर साइडको, 66,500 टोटल 66,500 आइरहेको छ। सो यो डिआर साइडको पनि 66,500 नै आउनु पर्यो। सो जोड्नु होला, 66,500 नै आउँछ। यो 17,000 प्लस 5,000 प्लस 27,000, 27,000 प्लस 8,000 प्लस 4,500 प्लस 3,000 प्लस 2,000, यो पनि 66,500 आइरहेको छ। सो यहाँ 66,500 राख्नु होला। डिआर साइडमा पनि 66,500। ल, अब यति गरिसकेपछि अब इन्कम स्टेटमेन्टमा कस्तो आइटम जान्छ, रिटर्न अर्निङमा कस्तो आइटम जान्छ र ब्यालेन्स सिटमा कस्तो आइटम जान्छ, यो तपाईहरुले थाहा हुनु पर्यो। जस्तै पहिला फाइनल एकाउन्ट पढ्नु भएको होला, त्यहाँ ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टमा जुन आइटमहरू जान्थ्यो त्यो यहाँ इन्कम स्टेटमेन्टमा जान्छ र प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा जुन आइटमहरू जान्थ्यो त्यो यहाँ रिटर्न अर्निङमा जान्छ र ब्यालेन्स सिटमा जुन आइटमहरू जान्थ्यो त्यो यहाँ ब्यालेन्स सिटमा नै जान्छ। ल, यति क्लियरली बुझ्नु होला। पहिला फाइनल एकाउन्ट पढ्नु भएको होला, त्यहाँ ट्रेडिङ र पिएलको आइटम सबै यहाँ इन्कम स्टेटमेन्टमा जान्छ र profit and loss appropriation अकाउन्टको item return अर्निङमा जान्छ र ब्यालेन्स सिटको आइटम ब्यालेन्स सिटमा नै जान्छ। यति क्लियरली बुझ्नु होला। ल, त्यसपछि अब यो पर्चेज दिएको छ। पर्चेज के को आइटम हो? यो ट्रेडिङ एकाउन्टको आइटम हो, त्यही भएर यो इन्कम स्टेटमेन्टमा जान्छ। अब फेरि यहाँको एमाउन्ट नहेर्नु होला, यहाँको एमाउन्ट हेर्नु होला, एडजस्टेड ट्रायल ब्यालेन्सको एमाउन्ट हेर्नु होला। पर्चेज 17,000 दिएको छ, 17,000 यो इन्कम स्टेटमेन्टमा जान्छ। यो डिआर साइडमा दिएको छ भने डिआर साइडमा 17,000को 17,000 नै राख्नु होला। ल, त्यसपछि वेजेस दिएको छ, वेजेस पनि ट्रेडिङ एकाउन्टको आइटम हो, वेजेस पनि ट्रेडिङ एकाउन्टको आइटम हो। सो यो पनि इन्कम स्टेटमेन्टको डिआर साइडमा 5,000को 5,000 नै जान्छ। ल, त्यसपछि मेसिनरी दिएको छ, मेसिनरी अब यो 27,000 दिएको छ, यहाँ 30,000 दिएको छ। अब फेरि यहाँको एमाउन्ट नहेर्नु होला, यहाँको एमाउन्ट हेर्नु होला। यहाँ 27,000 दिएको छ मेसिनरी, मेसिनरी यो एसेट्स हो, यो ब्यालेन्स सिटमा जान्छ एसेट्स साइडमा। सो 27,000 ब्यालेन्स सिटको एसेट्स साइडमा 27,000 राख्नु होला। ल, त्यसपछि फेरि के दिएको छ? 8,000 डेप्टर्स दिएको छ, 8,000 डेप्टर्स पनि हाम्रो एसेट्स हो, यो पनि ब्यालेन्स सिटको एसेट्स साइडमा जान्छ, 8,000 एसेट्स साइडमा राख्नु होला। ल, त्यसपछि 4,500 रेन्ट दिएको छ, 4,500 रेन्ट हाम्रो के हो? पिएल एकाउन्टको आइटम हो, त्यही भएर यो इन्कम स्टेटमेन्टको डिआर साइडमा जान्छ 4,500। ल, त्यसपछि सेल्स दिएको छ, सेल्स यो के हो? सेल्स ट्रेडिङ एकाउन्टको सिआर साइडमा जाने आइटम हो। सो त्यही भएर यो इन्कम स्टेटमेन्टको सिआर साइडमा 30,500 जान्छ, 30,500। ल, त्यसपछि 20,000 के दिएको छ? Share capital. Share capital के हो? यो लाइबिलिटी हो, यो लाइबिलिटीतिर जान्छ, ब्यालेन्स सिटको लाइबिलिटीतिर 20,000, 20,000 लाइबिलिटीतिर राख्नु होला। ल, त्यसपछि फेरि के दिएको छ? लोन दिएको छ, लोन यो पनि लाइबिलिटी हो, 2,000 दिएको छ, 2,000 लाइबिलिटीतिर राख्नु होला। ल, त्यसपछि 3,500 के दिएको छ? क्रेडिटर्स दिएको छ, क्रेडिटर्स पनि लाइबिलिटी हो, यो पनि लाइबिलिटीतिर 3,500 जान्छ। ल, त्यसपछि प्रफिट एन्ड लस एकाउन्ट दिएको छ। पहिला फाइनल एकाउन्टमा profit and loss account trial ब्यालेन्समा दिएको हुन्थ्यो भने कहाँ जान्थ्यो? प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डिआर साइडमा जान्थ्यो। त्यही भएर प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको आइटम कहाँ जान्छ? रिटर्न अर्निङमा जान्छ र रिटर्न अर्निङमा जान्छ। त्यही भएर यो profit and loss account return अर्निङको CR साइडमा जान्छ। ल, सिआर साइडमा 7,500 राख्नु होला रिटर्न अर्निङको सिआर साइडमा। ल, त्यसपछि अब यो 1,000 यो यहाँ हुन्छ, यहाँ आउटस्ट्यान्डिङको सामने हुन्छ 1,000, 1,000 यहाँ राख्नु होला, यो मिस्टेकले यहाँ गइसकेको छ। ल, त्यसपछि अब यो आउटस्ट्यान्डिङ वेजेस, आउटस्ट्यान्डिङ वेजेस भनेको यो हाम्रो लाइबिलिटी हो, त्यही भएर यो लाइबिलिटीतिर जान्छ 1,000, 1,000 लाइबिलिटीतिर जान्छ। ल, त्यसपछि अब यो के दिएको छ? मेसिनरी दिएको छ, machinery depreciation on machinery, depreciation on machinery 3,000। अब यो 3,000 के हो? एक्सपेन्सेस, त्यही भएर यो इन्कम स्टेटमेन्टको डिआर साइडमा जान्छ, किनभने यो एक्सपेन्सेस हो 3,000। ल, त्यसपछि पर्पोज डिभिडेन्ड त यसमा जाँदैन इन्कम स्टेटमेन्टमा, यो रिटर्न अर्निङमा जान्छ, गइसकेको छ र एकचोटि ब्यालेन्स सिटको लाइबिलिटीतिर पनि गइसकेको छ। ल, यति गरिसकेपछि अब इन्कम स्टेटमेन्टको सिआर साइडको 30,500 छ र यसको डिआर साइडको पनि इक्वल गर्नुहोला। प्राय नै डिआर साइडको कमै हुन्छ, त्यही भएर 30,500बाट 30,500 30,500बाट यो सबै डिआर साइडको घटाउनु होला, माइनस 17,000 गर्नु होला, माइनस 5,000 गर्नु होला, माइनस 4,500 गर्नु होला, सरी यो 30,000, अब यो डिआर साइडको जोड्नु होला, 17,000 प्लस 5,000 प्लस 4,500 प्लस 3,000, यो 29,500 आइरहेको छ अनि यो 30,000 छ, यो बढी छ यो कम छ, अब बढीबाट कम घटाउनु होला, 30,500बाट माइनस 29,000, सरी 30,500बाट माइनस 29,500 गर्नुहोला। यो 1,000ले घटिरहेको छ। सो यहाँ नेट प्रफिट लेख्नुहोला, नेट प्रफिट 1,000 राख्नुहोला, 1,000 यहाँ इन्कम स्टेटमेन्टको डिआर साइडमा 1,000। त्यसपछि अब यो इन्कम स्टेटमेन्टको डिआर साइडमा 1,000 आयो भने यो रिटर्न अर्निङको सिआर साइडमा 1,000 राख्नुहोला, रिटर्न अर्निङको सिआर साइडमा 1,000। ल त्यसपछि अब यो सबै जोडेर 30,500 हुन्छ, 30,500 टोटल 30,500, यो पनि टोटल गरेर 30,500 नै हुन्छ, 30,500 राख्नुहोला। ल त्यसपछि अब यो रिटर्न अर्निङको सिआर साइडको जोड्नु होला, यो 7,500 प्लस आठ, सरी 7,500 प्लस 1,000 8,000, अनि यो 2,000, यो बढी छ यो कम छ। अब यो 8,500बाट 2,000 घटाउनु होला। ल अब यो 8,500बाट 2,000 घटाउनु होला, किनभने यो 7,500 प्लस 1,000 8,000 हुन्छ। 8,500बाट यो 2,000 घटाउनु होला, 8,500बाट 2,000 घटाएर यो कति हुन्छ, 6,500ले घटी, सरी 6,500ले घटिरहेको छ। सो यहाँ रिटर्न अर्निङ लेख्नु होला, रिटर्न अर्निङ म यहाँ सर्टकट लेखिरहेको छु, रिटर्न अर्निङ। अनि यहाँ रिटर्न अर्निङको डिआर साइडमा 6,500 राख्नु होला। ल त्यसपछि यो सबै जोडेर 8,500 हुन्छ, 8,500, अनि यो पनि 8,500 नै हुन्छ, 8,500। ल त्यसपछि अब यो 6,500 यहाँ डिआर साइडमा दिएको छ भने यो ब्यालेन्स सिटको सिआर साइडमा यानि कि लाइबिलिटीतिर 6,500 राख्नु होला। ल त्यसपछि अब यो ब्यालेन्स सिटको लाइबिलिटी र एसेट्स दुवै जोडेर दुवै इक्वल आउनु पर्यो। ल त्यसपछि जोड्नु होला यो ब्यालेन्स सिटको लाइबिलिटीको 20,000 प्लस 2,000 प्लस 3,500 प्लस 1,000 प्लस 2,000 प्लस 6,500। ल यो 35,000 आइरहेको छ, अनि यो पनि 35,000 नै, एसेट साइडको पनि 35,000 नै आउनु पर्यो। यो 35,000 यहाँ लेख्नु होला, 35,000। ल त्यसपछि अब यो एसेट साइडको जोड्नु होला, 27,000 प्लस 8,000, 27,000 प्लस 8,000, यो पनि 35,000 आइरहेको छ। सो यहाँ पनि 35,000 लेख्नु होला, 35,000। ल यो हाम्रो क्वेसन सोल्युसन भयो। धन्यवाद।